अब चाहिँ हामीले मैदान छोडेर
फ्यामिलीले गाडी भरेको जस्तो अवस्था छ होइन। हाम्रो फ्यामिलीले भदैनीको बिहेमा चट्ट लागेर हामी जाँदैछौँ। यस्तै छ, अब के गर्नु, गइँदैछ जोस होइन, गइँदैछ।
चट्ट परेर लेको अवस्था छ है,
यस्तै छ
यहाँबाट गोरुमा यहाँ बसिरहेको छ हौ।
होइन, यस्तै छ।
हल्का बुढीलाई हल्का प्रेसर दिएको कि र पनि केही छैन, बुढीले अब त्यो उसले पनि अब थाहा छ।
उसलाई लिएर जानु मिलेन यतै साइड गरेर रोकिदिनु होला होइन। झर्दैछ है, झर्दैछ। ल हेरौँ, खाजा खाने जग्गा नै आइयो होइन। अब खाजा साजा खाइन्छ, टलक्क लागेर चट्ट लगाएर खाने हो यहाँ होइन।
अब थुक्पा सुक्पा अर्डर गरियो,
म चाहिँ आउँदा जाँदा
है।
काली खोला, काली खोला
काली खोला उकालो
सुरुको
सुरुको, यो चाहिँ सुरुको उकालो हो।
पहिलो उकालो।
अब चाहिँ हामीले मैदान छोडेर पहाडतर्फ चाहिँ लागिसकेको अवस्था छ। गाडीमा चढिन्छ जाँदा आउँदा। ल भाइरल फुल चाहिँ अलिअलि हल्का फुल्दैछ साथी होइन, हेरिहाल्नु। यो भाइरल फुलले गर्दाखेरि यो दोकानहरू यस्तो बसेको
यसपालि यिनीहरूको पनि आशै आशमा निराश
हो। आशै आशमा निराश भयो चाहिँ।
कस्तो फुल त्यो लाउनु।
ल हेर, योपालि भाइरल फुल चाहिँ त्यति फुल्ला जस्तो लागेन है साथी।
ल है साथी हो, जोर कलश आइयो है, लागिँदैछ आज दुःख सुख उकालो। लगभग लगभग हाम्रै फ्यामिलीले गाडी भरेको जस्तो अवस्था छ होइन, हाम्रो फ्यामिलीले। ल साथी हो, हामी चाहिँ अब जोर कलशबाट लागिँदैछ होइन। दाजु हामी कहाँ हिँडेको?
ससुराली
ससुराली हामी हिँड्दैछौँ। ससुराली किन?
हामी ससुराली भदैनीको बिहामा।
भदैनीको बिहेमा हामी जाँदैछौँ। बुढी तिमी कहाँ हिँडेको? माइत। ओ हाम्रो पल्लो छेउको दिदी होइन, अनि यतापट्टिको मेरो श्रीमती होइन, उहाँ मेरो साडु दाजु होइन, म चाहिँ साडु भाइ। आज चाहिँ भदैनीको बिहे छ, गइँदैछ घाँस होइन।
हजुर।
भदैनीको बिहेमा चट्ट लागेर हामी जाँदैछौँ। यस्तै छ, अब के गर्नु साथी हो। यो चाहिँ विश्वकर्मा उकालो हेर्नु साथी, ठाडै उकालो छ नि त। पहिला पहिला कच्ची हुँदा त झन् गाह्रो हुन्छ यो बाटोमा। ल साथी, हिमालको छेउछेउमा आइपुग्यौँ। यस्तै छ, सानो बाटो साँघुरो बाटो, अगाडि ट्रक कुदिरहेको छ, टिप्पर। यस्तो छ साथी, यो पहाडको सिन हो। यो चाहिँ पहाडको एकदम अर्ग्यानिक चिसो हावाको सिनहरू रहेछ। झापामा चाहिँ पुरा तातो हावा आउँछ होइन, यहाँ चाहिँ चिसो हल्का, मौसम पनि राम्रै छ यतिको, ठिकै छ। हामी कुटी डाँडा छेउछेउ आइसकेको अवस्था। ल साथी हो,
को बसिरहेछ
कुटी डाँडा आइपुगेको अवस्था छ है। कुटी डाँडा यस्तै छ साथी हो। स्वामी ब्रोको नम्बर पनि यहीँ छ होइन, अस्ति पनि हालिदिएको थिएँ तपाईँहरूलाई। ल साथी, मन्दिर पनि छ है
कार्यकालमा हुँदैन।
चट्ट यहाँनिर। पाथिभरा माताको दर्शन गर्न आउन सक्नुहुन्छ है। बाटो यहाँबाट छ, सर्लक्क जाने होइन। यस्तै छ साथी हो, चट्ट परेर गइँदैछ जोस होइन, गइँदैछ नि होइन। गइँदैछ नानु चाकबक। त्यसै साथी हो, पहाडै पहाडै गइँदैछ चट्टै होइन, पहाडै पहाडै यस्तो छ होइन
बाटो गरेर पाइन्छ।
होइन। टुप्पोमै पुगिसकेको अवस्था छ हामी चाहिँ, टुप्पोमा टुप्पोमै गइँदैछ।
झापाबाट चढेको टुप्पोमा आइसक्यौँ होइन। हेरिहाल्नु साथीहरू,
दुईजना रहेछ, एकजना एउटा गाडी।
इलामको छेउमा।
त्यो पनि ठाउँबाट त्यो सबै उल्लेख गरेको छैन।
ल ल ल ल
अस्ति एकै सेकेन्डको फरकले अनि फेरि कुमारलाई पनि मार लाइसेन्समा गाडी हिँडेको थियो। तल पनि जाने स्टाइलमा राजकुमारलाई पनि
साथी, इलामको चियाबारी आयो, इलामको चियाबारी। यो चाहिँ इलामको चियाबारी।
बनाउने।
थाङ्गिलो थाङ्गिलो।
गाडी रोक्दाखेरि यसो हेर्नुपर्छ क्या ब्यागलाई,
अँ अँ
को पछाडिको गाडी कुन रफ्तारमा आउँदैछ त्यस्तो कुरोहरू पनि ध्यान दिनुपर्छ क्या केटाहरू।
अँ ध्यान दिनु पऱ्यो नि,
पेसेन्जरले आइरहेको घर आयो भन्ने बित्तिकै स्पिड कुदेको गाडी झ्याप्पै रोक्छ क्या, पछाडि हेर्ने, साइड लाउने, अनि कसरी कोही हिँड्छ नि मान्छे।
ज्याममा ब्रेक हान्ने। अँ अँ हुन्छ छैन।
हिँड्नु पनि पर्छ। तिनीहरूले भन्छ किन ढोका खोल्यो भन्छ,
ल साथी हो, ठिक्क
ढोका खोलेपछि मान्छे गाडी रोकेपछि मान्छे पछाडि आउने विचार गर्नुपर्छ, पब्लिक गाडी हो, पेसेन्जर
चिया बगानै बगान छ, दामी छ।
हामीले अलिक स्पेस राखेर हिँड्नुपर्छ भन्ने हुँदैन।
बिहान झापामा थियो, अहिले यहाँ आइपुग्यो होइन, कन्याम आइपुग्यो हो। अन्त जस मान्छे हिँडेपछि चाहिँ कहाँ कहाँ पुगिँदो रहेछ थाहा नै नहुँदो रहेछ। घरमा बसेको भए घरमै हुन्थ्यो होला होइन। कन्याम ल साथीहरू, श्री अन्धु डाँडा त्यहीँ हो होइन।
त्यहाँ भन्नेको होला तर
अँ हो साथी हो, सेल्फी हान्नु यहाँनिर दामी हुन्छ।
उनीहरूको गाडीबाट झर्छ भन्ने लाग्यो होला क्या।
कन्याम चट्टोसँगले यस्तै छ गाछ। आज चाहिँ होइन मेरो भ्लगहरू है, आज चाहिँ अब ससुराली गइँदैछ होइन, चट्टसँगले भ्लगहरू चाहिँ यस्तै यस्तै बनिँदैछ। हामी चाहिँ अब यहाँबाट टक्कैसँगले हजुर अब उयसमा गइन्छ हो टक्कसँगले। ऊ माथि छ लभ डाँडा, हेरिहाल्नु साथी हो लभ डाँडा। घोडामा चढ्नु पनि आउनु होला है। ए दामी छ त्यहाँ चाहिँ लभ डाँडा अरे क्या।
यही हाम्रो
कन्याममा
ए हुन्छ हुन्छ,
ओर्लेको अवस्था छ है, यस्तो छ यहाँबाट गोरुबा होइन, यस्तै छ है साथी।
एकपल्ट चाहिँ गर्दा
अब हवस् म्याडम, बाई।
घोडा पछि फर्किँदाखेरि
फर्किँदाखेरि
फिकलबाट ट्याक्कै चढेर आएर यहाँ रोक्नुपर्छ एकछिन।
हजुर, त्यहाँबाट घोडा चढौँला होइन। त्यही छ है साथी हो, आज चाहिँ है अब लागिँदैछ चट्टसँगले लभ डाँडा त्यहाँ छ होइन। अब लभ डाँडामा चढौँ भन्दा पनि बे गरिहाल्यो हो, नभए लभ केटी ल्याएर चढ्दा हुन्थ्यो नि। छैन, अब लभ केटी चाहिँ फेरि यहाँ बसिरहेको छ हो यहाँ। अब उसलाई लिएर जानु मिलेन, बुढी भइसक्यो हो, के गर्नु है। हल्का रमाइलो है साथी हो, अब चट्ट लागेर है, हल्का बुढीलाई हल्का प्रेसर दिएको कि, र पनि केही छैन। बुढीले अब त्यो उसले पनि अब थाहा छ म।
कन्याममा अस्ति दूतावासहरू आउँदाखेरि यो सजाएको थियो रङ्गिन।
अन्त गइँदैछ अब।
अब यो मेरो राज्य चल्छ नि।
ए अँ खोइ मै त गएको, उसको राज्य चल्छ भनिहाल्यो, टाढो छ है साथी हो।
गाह्रो छ, उसको राज्य चल्छ भन्न थालिसक्यो हो। अब एकदम
फिकलदेखि उता लागेपछि त अनि भौलीको राज्य अनि।
पुरा साइलेन्ट मुडमा बस्ने बेला भयो, गाह्रो छ हौ साथी हो। है तेरिका। दर्शन नमस्ते लास्सो फेबुला सेवारो। आज चाहिँ साथी हो यस्तै छ मेरो भ्लग है, हिँडेको छ, गइएको छ। अब चटक्कै ओर्लेर नास्ता गरिन्छ अनि सर्लक्क गाडी फर्काउनु त प्लाङ प्लाङ हान्नुपर्छ क्या यस्तो लाग्छ।
त्यसले
गर्ल्स हामी चाहिँ फिक्कल आइसक्यौँ है, फिक्कल बजार आइपुग्यो होइन। चट्ट लगाएर ब्रो यता साइड गरेर रोक्नु मिल्छ? यतै साइड गरेर रोकिदिनु होला होइन। ल फिक्कल बजार गिलास ढलेकोमा आइसक्यो।
सुन्तलाहरू।
स्याउ सुन्तलाहरू आउनु होला, किन्नु होला, खानु होला। ल छिटो ओर्ल, छिटो ओर्ल।
ल।
दाजु ब्याग थापौँ। हाम्रो स्वामी ब्रो हुटमा चढिसकेको अवस्था। ल ड्याङ के ड्याङ झोला झर्दैछ है, झर्दैछ। ल बिस तामाङ फोन गरिराखेको छ, अहिले म हल्का बिजी छु। यसरी हिँडेर आउँदैछ होइन सोल्टिनीहरू। खाजा खाने जग्गा नै आइयो होइन। अब खाजासाजा खाइन्छ टटक्क लागेर सर्लक्कै। अब जाउँला नि अहिले। अब थुक्पा सुक्पा अर्डर गरियो, चट्ट लगाएर खाने हो यहाँ होइन। म चाहिँ आउँदा जाँदा यहीँ खान्छु, सर्लक्कसँगले फेरि लाग्ने हो। मिठो पाउँछ एकदम टेस्टी मोमो थुक्पा। जहिले मेरो खाने जग्गा यहीँ हो साथीहरू। तर आज चाहिँ कति खाइन्छ थाहा छैन। सधैँ त 2 प्लेट खाइन्थ्यो, मोमो 1 प्लेट, थुक्पा 1 प्लेट, 2 प्लेट खाइन्थ्यो। आज कति खाइन्छ थाहा छैन।